हेलो साथीहरू, फाइनली Redmi Note 10 series इन्डियामा लन्च भइसकेको छ। एकदमै क्रेजी स्पेक्स अनि किलर प्राइसका साथै तपाईँले Redmi Note 10 सिरिजमा चाहिँ तीनवटा फोन देख्न सक्नुहुन्छ, Redmi Note 10, Redmi Note 10 Pro अनि Redmi Note 10 Pro Max है। तपाईँले यो तीनवटा फोन नेपालमा छिट्टै देख्न जानुहुँदैछ है साथीहरू। अनि आजको भिडियोमा चाहिँ हामी यही तीनवटा फोनमा तपाईँले के के स्पेक्स दिएको छ अनि तपाईँले यो नेपालमा लन्च भयो भने कुन प्राइस ब्राकेटमा तपाईँले यो फोनहरू देख्न सक्नुहुन्छ, यसैबारे छोटो मिठो चर्चा गर्नेछौँ। ओके साथीहरू, कति पनि ढिला नगरिकन अब भिडियो सुरु गरौँ है त। साथीहरू सुरु गरौँ यसको डिजाइनबाट है। डिजाइन चाहिँ Redmi Note 10 सिरिजमा तपाईँले एकदमै फ्रेस डिजाइन पाउनु भएको छ। Mi 11 है, Xiaomi Mi 11 सिरिजबाट इन्सपायर्ड छ यो डिजाइन चाहिँ, एकदम कुल देख्छ, प्रिमियम देख्छ, तपाईँले चिन्ता गर्नु पर्दैन त्यो चाहिँ। अनि त्यसै गरी डिस्प्लेको कुरा गर्दा चाहिँ साथीहरू तपाईँले Redmi Note 10 सिरिजमा एकदम सुपर AMOLED display पाउनुहुन्छ तीनवटै फोनमा, जस्ट वाउ। Redmi Note 10 मा चाहिँ तपाईँले 6.43 inch FHD plus AMOLED पाउनुहुन्छ, 60 हर्ज प्यानल पाउनुहुन्छ भने Redmi Note 10 Pro अनि Pro Max मा चाहिँ तपाईँले 6.67 inch FHD plus super AMOLED, त्यो पनि 120 हर्ज प्यानल, जस्ट वाउ साथीहरू। साथीहरू डिस्प्ले चाहिँ तपाईँले एकदम राम्रो पाउनु भएको छ, तपाईँले चिन्तै गर्नु पर्दैन। स्यामसङको सुपर AMOLED panel हो यो चाहिँ। तपाईँले 60 हर्ज प्यानल पाउनु भएको छ Redmi Note 10 मा। यो चाहिँ 20,000 एराउन्डमा लन्च हुने फोन हो है। अनि तपाईँले Redmi Note 10 Pro र Pro Max मा चाहिँ 120 हर्ज प्यानल है, तपाईँको सुपर AMOLED display पाउनु भएको छ। यो चाहिँ एराउन्ड 30,000 लन्च हुने फोन हो र यो प्राइस ब्राकेटमा just wow, I love it. त्यसै गरी प्रोसेसरको कुराहरू चाहिँ साथीहरू तपाईँले Redmi Note 10 सिरिजमा सबैमा स्न्यापड्रागनको प्रोसेसर पाउनुहुन्छ। Redmi Note 10 मा चाहिँ तपाईँले Snapdragon 678 processor पाउनुहुन्छ। यो चाहिँ 11 nm फेब्रिकेसनको साथ बनाएको प्रोसेसर हो, एकदम डिसेन्ट प्रोसेसर छ यो प्राइस रेन्जमा चाहिँ। त्यसै गरी Redmi Note 10 Pro र Pro Max मा चाहिँ तपाईँले Snapdragon 732G processor पाउनुहुन्छ। यो चाहिँ Poco X3 मा युज भएको सेम प्रोसेसर हो है। गेमिङ चाहिँ तपाईँले Poco X3 सँग कम्पेयर गर्दा हुन्छ, सेम प्रोसेसर हो, 8 nm फेब्रिकेसनको साथ बनाइएको प्रोसेसर हो। एकदम राम्रो प्रोसेसर छ आफ्नो प्राइस रेन्जमा चाहिँ यो चाहिँ है। साथीहरू प्राइस अनुसार चाहिँ तपाईँले सबै फोनमा राम्रै प्रोसेसर पाउनु भएको छ, त्यसको लागि चिन्ता गर्नु पर्दैन। अनि साथीहरू सबै प्रोसेसर चाहिँ तपाईँको 4G processor हो है, 5G processor कुनै पनि होइन। अलिकति Redmi Note 9 Pro Max मा चाहिँ अलिकति हुन्छ नि, अलि लेटेस्ट प्रोसेसर राखेको भए अझ राम्रो हुन्थ्यो 5G processor जस्तो लाग्छ मलाई चाहिँ। तपाईँले यही पाउनु भएको छ, ठिकै छ है। त्यसै गरी सबै फोनमा तपाईँले UFS 2.2 storage type पाउनु भएको छ अनि LPDDR4X ऱ्यामको सपोर्ट पाउनु भएको छ, एकदमै राम्रो छ यो पनि। त्यसै गरी क्यामेराको कुरा हेर्दा चाहिँ सबै फोनमा तपाईँले क्वाड क्यामेरा सेटअप पाउनुहुन्छ। Redmi Note 10 मा 48 megapixel primary sensor, 8 megapixel ultra wide, अनि तपाईँको एकदम जरुरी है 2 megapixel macro, 2 megapixel depth, के के हो के के। अनि त्यसै गरी तपाईँको Redmi Note 10 Pro मा चाहिँ यो 2 मेगापिक्सल म्याक्रो छ नि, यो बढेर तपाईँको 5 मेगापिक्सल सुपर म्याक्रो भइदिन्छ है। अनि त्यसै गरी यसमा चाहिँ 62 मेगापिक्सल प्राइमेरी सेन्सर, अनि तपाईँको 8 megapixel ultra wide, 5 megapixel macro अनि 2 मेगापिक्सल डेप्थ छ। अनि त्यसै गरी तपाईँको Redmi Note 10 Pro Max मा चाहिँ 108 megapixel primary sensor, 8 megapixel ultra wide, अनि तपाईँको 5 मेगापिक्सल सुपर म्याक्रो, अनि तपाईँको एकदम जरुरी 2 मेगापिक्सल डेप्थ पनि छ है। त्यसै गरी फ्रन्ट साइडतिरको क्यामेराको कुराहरू चाहिँ तपाईँले Redmi Note 10 मा 13 मेगापिक्सल क्यामेरा पाउनुहुन्छ अनि Redmi Note 10 Pro र Pro Max मा चाहिँ 16 मेगापिक्सल क्यामेरा पाउनुहुन्छ है साथीहरू। अनि छ नि यो तपाईँको सबै क्यामेराहरू सेन्टर पन्चोल क्यामेरा दिएको छ। अनि यो नच छ नि, यो बिन्दी नच एकदम सानो छ भनेको छ रेडमीको अनुसार, यस्तै छ क्यामेराको कुरा। त्यसै गरी बिल्ड क्वालिटीको कुरा हेर्दा चाहिँ Redmi Note 10 मा प्लास्टिक ब्याक भइहाल्यो होइन, पोलिकार्बोनेट प्लास्टिक ब्याक। अनि प्रो र प्रो म्याक्समा तपाईँ ग्लास ब्याक पाउनुहुन्छ विथ गोरिल्ला ग्लास 5 प्रोटेक्सन है। अनि तपाईँ गोरिल्ला ग्लास 3 को प्रोटेक्सन छ डिस्प्लेमा चाहिँ तपाईँको Redmi Note 10 मा, पछाडितिर प्लास्टिक ब्याक भइहाल्यो नि होइन र। त्यसै गरी साथीहरू तपाईँले सबै फोनमा AMOLED display भए तापनि हुन्छ नि, तपाईँले इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर पाउनुहुन्न, तपाईँले साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर पाउनुहुन्छ। अलिकति कस्ट कटिङको लागि यो गरे हुनसक्छ रेडमीले चाहिँ। अनि त्यसपछि सबै फोनमा तपाईँले ड्युअल स्पिकर सपोर्ट पाउनुहुन्छ है, एकदम खुसीको कुरा। अनि तपाईँको IR blaster पनि पाउनुहुन्छ सबै Xiaomi फोनमा, जसको फाइदा चाहिँ तपाईँले टिभीको एसीको रिमोट बनाएर प्रयोग गर्न सक्नुहुन्छ। सबै सेन्सर दिएको छ यसमा, चिन्ता गर्नुपर्ने केही पनि छैन। अनि त्यसै गरी ब्याट्रीको कुरा हेर्दा चाहिँ तपाईँले 5000 mAh battery पाउनुहुन्छ तपाईँको Redmi Note 10 मा। अनि Redmi Note 10 Pro र Pro Max मा तपाईँले 5020 mAh battery पाउनुहुन्छ। यो 20 mAh ब्याट्रीले के नै फरक पार्छ र होइन, सबैमा 5020 नै दिएको भए पनि के नै हुन्थ्यो र। तर तपाईँलाई चार्जर चाहिँ तपाईँले सबै फोनमा 33 वाटको चार्जर पाउनुहुन्छ है, खुसीको कुरा चाहिँ। त्यसै गरी साथीहरू ओएसको कुराहरू चाहिँ तपाईँले सबै फोनमा MIUI 12 with Android 11 को सपोर्ट पाउनुहुन्छ, एकदम राम्रो कुरा चाहिँ। अनि साथीहरू फाइनल लगाउँ प्राइसतर्फ है। प्राइसको कुराहरू चाहिँ तपाईँले Redmi Note 10 को बेस भेरिएन्ट 4GB 64GB इन्डियामा 12,000 मा लन्च भएको देख्न सक्नुहुन्छ, जसको नेपाली मार्केटमा प्राइस चाहिँ एराउन्ड तपाईँको 22,000 सम्म हुनसक्छ है। र प्राइस अनुसार एकदम राम्रो फोन छ, AMOLED display पाउनु भएको छ, Snapdragon 678 processor पाउनु भएको छ, डिसेन्ट प्रोसेसर छ आफ्नो प्राइस रेन्ज अनुसार। त्यसै गरी तपाईँको Redmi Note 10 Pro चाहिँ इन बेस भेरिएन्ट इन्डियामा 664GB चाहिँ 16,000 मा लन्च भएको देख्न सक्नुहुन्छ, नेपालमा चाहिँ अन्डर 30,000 लन्च हुने फोन हो यो। आफ्नो प्राइस अनुसार यो पनि राम्रै छ। अनि त्यसै गरी अल्टिमेट Redmi Note 10 Pro Max चाहिँ तपाईँको 662 GB base variant चाहिँ तपाईँको इन्डियामा 18,999मा लन्च भएको छ, अलमोस्ट 19,000 है। तर नेपालमा अन्डर 35,000 देख्ने फोन हो यो। आफ्नो प्राइस अनुसार यी फोनहरू सबै राम्रै छन्, राम्रो स्पेक्स ल्याएर आएका छन् है। एमोलेड डिस्प्ले पाउनु भएको छ, अझ प्रो र प्रो म्याक्समा चाहिँ तपाईँको 120 हर्जको रिफ्रेस रेट पाउनु भएको छ, एकदम राम्रो छ है। अनि तपाईँको प्रोसेसर चाहिँ तपाईँको अलिकति पोको X3मा युज भएको अलिकति अलिक पुरानो प्रोसेसर भए तापनि होइन, यो प्रोसेसर क्यापेबल छ तपाईँको गेमिङको लागि होइन। पोको X3 चाहिँ नेपाली मार्केटमा एकदम बिकेको फोन हो है, त्यसैले तपाईँले प्रोसेसर पनि राम्रै प्रोसेसर पाउनु भएको छ है। अलि लेटेस्ट भएको भए अझ राम्रो हुन्थ्यो, तर पनि जुन प्रोसेसर छ आफ्नो प्राइस रेन्जमा एकदम राम्रो प्रोसेसर पाउनु भएको छ तपाईँले, त्यसको लागि चिन्ता गर्नु पर्दैन। अनि त्यसो सबै ओभरअल स्पेक्स हेर्दाखेरि चाहिँ आफ्नो प्राइसलाई जस्टिफाई गर्छ। म तपाईँहरूलाई रेकमेन्ड गर्छु यो फोनहरू चाहिँ। अनि यो फोनहरू नेपालमा लन्च भयो भने यसको अनबक्सिङ अरू भिडियो पनि हामी लिएर आउनेछौँ, त्यसको लागि तपाईँले चिन्ता गर्नु पर्दैन। त्यसको लागि तपाईँले सब्सक्राइब गरेर च्यानललाई राखिराख्नुहोस् है साथीहरू। अनि आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लागेमा लाइक गर्नुहोस्, तल कमेन्ट गर्नुहोस् केही कन्फ्युजन छ भने चाहिँ, अनि साथीमाझ पनि सेयर गर्नुहोस्। अनि जाँदा जाँदा च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नु होला, किनकि म तपाईँहरू समक्ष यस्तै इन्ट्रेस्टिङ भिडियो लिएर आउने नै छु। Okay, bye.